दर्शकबिन, चलचित्र धुरन्धर द रिभेन्जले हिजो पहिलो दिन बक्स अफिसमा नेपालमा पनि आक्रामक ओपनिङ गरेर वर्ल्ड वाइड मार्केटमा त झन् बलिउड इतिहासकै सर्वाधिक ओपनिङ गर्ने फिल्म बनेको छ भने चलचित्रले आज दोस्रो दिन पनि शानदार कमाई गरिरहेको छ र फिल्मले आज 2 दिन पार गर्दैछ भने उता फिल्म आबाट आमाले आज 50 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जको। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो धुरन्धर 2, जुन फिल्म हिजो 19 मार्च यानि कि चैत्र 5 गतेबाट विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा अघिल्लो दिनै 5 बजेपछि पेड प्रिमियर सो पनि राखेको थियो। यस चलचित्रको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको चलचित्रमा आदित्य धर, ज्योति देशपाण्डे र लोकेश धरको लगानी थियो। दर्शक महानुभावहरू, यो फिल्मले हिजो बक्स अफिसमा पहिलो दिन नेपालभरि 325 भन्दा बढी सो प्राप्त गरेको थियो। चलचित्रको हिजो पहिलो दिन बिहिबार नेपालको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। फिल्मले हिजो पहिलो दिन बिहिबार कुनै पनि होलिडे नहुँदा पनि 1 करोड 5 लाखको ओपनिङ नेपालमा गरेको छ। यदि चलचित्रको पहिलो दिन शुक्रबार हुन्थ्यो भने 1 करोड 30 देखि 50 लाखको ओपनिङ त अवश्य पनि हुन्थ्यो। यद्यपि चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन पनि 295 वटा सो होल्ड गरेर बसिरहेको छ। यो फिल्मले बक्स अफिसमा आज शुक्रबार झन् 2 बजेपछि हाफ होलिडे भएका कारणले गर्दाखेरि हिजोको तुलनामा पनि शानदार कमाई गरेर फिल्मले आज नर्मल्ली पनि 1 करोड 30 देखि 1 करोड 50 लाखको बिचमा कमाई गर्ने अनुमान गरिएको थियो। तर 2 बजेपछि देशका थुप्रै सहरहरूमा हावाहुरीसहित पानी आएका कारणले गर्दाखेरि दिउँसो नै रात परेको थियो। त्यसै कारणले यो फिल्मको कतिपय 2 बजेदेखि 4 बजेको बीचका सोहरू अवरुद्ध पनि भए। त्यसै कारणले गर्दाखेरि चलचित्रले आज जतिको कमाउनु पर्ने हो त्योभन्दा केही कम कमाउनु देखिन्छ। यद्यपि फिल्मले हिजोको हाराहारीमै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि चलचित्रको 4 बजे 5 बजेपछि इभिनिङ र नाइट सोको अकुपेन्सी झन् शानदार भयो भने फिल्मको कमाई आज पनि 1 करोड भन्दा माथि पुग्न सक्छ। धुरन्धरले नेपाली बक्स अफिसमा हाइएस्ट ओपनिङ गर्ने कीर्तिमान त बनाएन, किनभने यसअघि पुष्पा 2 नेपालमा सर्वाधिक ओपनिङ इतिहासमै 4 करोडको ओपनिङ नेपालबाट गरेको थियो। विश्वव्यापी त उक्त फिल्मले 294 करोड भारूको ओपनिङ गरेको थियो। त्यो रेकर्ड तोड्न पनि यो फिल्मलाई असम्भव छ। तर यो फिल्मले बलिउड इतिहासको भने दमदार हाइएस्ट ओपनिङ गरेको छ। यो फिल्मले 18 मार्चमा साँझ 5 बजेदेखि भएको पेड प्रिमियर सोबाट इन्डियामा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 43 करोड 25 लाख भारूको गरेको थियो, जसको ग्रस कलेक्सन 51 करोड 3 लाख हुन आउँछ। यो चलचित्रले हिजो पहिलो दिन 19 मार्चमा अल इन्डिया नेट कलेक्सन सबै भाषाबाट 85 करोडको गर्ने हाम्रो अनुमान थियो। तर हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार 96 करोड 65 लाखको नेट कलेक्सन गरेको छ, जसको ग्रस कलेक्सन 114 करोड 4 लाख भारू हुन आउँछ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज चलचित्रले सबै भाषाबाट भारतभित्र 91 करोड 50 लाख भारूको नेट कलेक्सन गर्दैछ, जसको ग्रस कलेक्सन 107 करोड 98 लाख भारू हुन आउँछ। यसैका साथ चलचित्र धुरन्धर द रिभेन्जको पेड प्रिमियर अनि फर्स्ट डे र सेकेन्ड डे गरेर total all India net collection फिल्मले 231 करोड 40 लाख भारूको गरेको छ, जसको ग्रस कलेक्सन 273 करोड 5 लाख भारू हुन आउँछ। त्यसबाहेक फिल्मले ओभरसिज मार्केटमा पनि शानदार कमाई गरेको छ। यो फिल्मले paid premiere show plus first र सेकेन्ड डेको गरेर टोटल यो फिल्मले ओभरसिज मार्केट यानि कि विदेशी मुलुकहरूबाट 97 करोड 50 लाख भारूको ग्रस कलेक्सन गर्दै वर्ल्ड वाइड ग्रस कलेक्सन 370 करोड 55 लाख भारूको गरेको छ। हो दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले धुरन्धर 2 the revenge फिल्मले पेड प्रिमियर प्लस फर्स्ट र सेकेन्ड डे गरेर total world wide gross collection अहिलेसम्म 370 करोड 55 लाख भारूको गरिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र धुरन्धर the revenge हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा संवाद रहेको फिल्ममा उनलाई संवाद लेखनमा अमर नेउपाने र अभिमन्यु निरवीले सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरवीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले अस्ति बुधबारसम्म 48औं दिनसम्म 106वटा सो होल्ड गरेको थियो। तर हिजोबाट धुरन्धर 2 प्रदर्शनमा आइसके पश्चात 29 सोमा खुम्चिएको फिल्म आज फिल्मले जम्मा 24वटा सो होल्ड गर्यो 50औं दिनमा। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 49 दिनमा बक्स अफिसमा 13 करोड 5,30,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। हिजोको तुलनामा फिल्मको सो आज झनै कम भयो 50औं दिन। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज 15 देखि 20 हजार हाराहारीको ग्रस कलेक्सन गर्दै आज फिल्मले बक्स अफिसमा सुरुवाती 50 दिनमा 13 करोड 5.5 लाखको कमाई गरेको छ। भोलि चलचित्रले आफ्नो प्रदर्शनको 51 दिन मनाउँदैछ। फिल्मले भोलि लगभग त 2 दर्जन जति हलमा गौरवमा 51 दिन मनाउने देखिरहेको छ। यो चलचित्र बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भएर यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म, पल शाहको करियरकै सर्वाधिक कमाउने फिल्म र पल शाहको करियरको पहिलो 13 करोड कमाउने फिल्म, साथै इतिहासकै 12औं सर्वाधिक कमाउने नेपाली फिल्म बनिसकेको छ। यदि धुरन्धर 2 नेपालमा प्रदर्शनमा नआएको भए यो फिल्मले बक्स अफिसमा लगातार 51 दिनसम्म 1 लाखभन्दा माथिको कमाई गर्ने थियो, तर फिल्मको कमाई हिजोबाट मुनि झरेको छ 50,000 भन्दा पनि। तर केही छैन, जति कमाउनु पर्ने हो यो फिल्मले कमाइसकेको छ। अब चलचित्रले बक्स अफिसमा लाइफ टाइम कलेक्सन 13 करोडदेखि माथि कति लाखसम्म पुर्याउँछ त्यो भने हेर्न बाँकी छ। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यी दुवै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।